हेलो गाइस, नमस्ते सबैजनालाई। आज हामी फेरि पनि आइसकेको छौँ अर्को नयाँ रियाक्सन भिडियो लिएर, त्यो पनि बिटी कान्छाले रियाक्ट गरेको भिडियो। त्यत्तिकै पनि खतरनाक भइहाल्छ।
आउनुहोस् सँगै हेरौँ।
अझ त्यसमा हामी अब रियाक्ट गर्दैछौँ।
ओके छ त, हेरौँ न, सँगै हेरौँ।
अभी मजा आएगा ना भिडो।
Break my heart.
फिल्मको नाम
Don't break my heart.
Don't break my heart, यति लामो।
नेपाली मुभी हो।
फिल्मको सुरुमा हामी देख्छौँ कि नानीहरू इमेजिनेरी स्किपिङ रोप लिएर स्किपिङ खेल्दैछन्। ए ओके, डोरी छ रहेछ। कस्तो जुत्ताको डोरीले स्किपिङ खेलेको यार। अब बजेट कम होला मुभीको, I understand, but जुत्ताको डोरी।
तिमीहरू किन ढिला?
यही कसिसले गर्दा हो। यसलाई तयारी हुन 3 घन्टा लाग्छ।
किन नलागोस् त 3 घन्टा? बिचारा यत्रो नानीले मेकअप गरिरहेको रहेछ। आधी लिपस्टिक चाहिँ यो भाइले लगाएछ। So after school kids are doing what regular kids do, trying to hold each other's hand. School टाइममा the only hand that I got to hold was my own. त्यो पनि नोकियाको कनेक्टिङ पिपलवाला लोगो कसरी बनायो भनेर हेर्नु।
सरी।
के को सरी? गर्ने बेलामा मन परी, भन्ने बेलामा सरी।
अँ त्यही त, गर्ने बेलामा मन पऱ्यो अनि भन्ने बेलामा सरी।
होइन, ए स्कुले बच्चालाई यत्रो यो कति 2-3 मा पढ्ने बच्चा होला होइन, कस्तो सेन्स कस्तो
अलि ठुलो अलि ठुलो भएपछि के होला।
होइन, त्यही
ठिकै हो बहिनी, very well rhymed.
Sorry.
Very good, यसकै लागि पठाएको तँलाई school. My lord, this is like नाइन
यस्तो हुन त अब उनीहरूलाई बच्चाहरूमा के हुन्छ, तर यस्तो कुराहरू बच्चाले त त्यो सोचिसकेको हुँदैन नि त, यतिसम्म गर्छु भनेर। ठुलो मान्छेले त्यस्तो गर्न लाउनु हुन्न थियो होला जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
होइन, अब ठिकै हो, अब सुरुदेखि नै बच्चैदेखि बानी लगाएको भन्ने होला
होइन, त्यस्तो लभ गर्नुपर्छ, यस्तो हुन्छ उस्तो हुन्छ, त्यत्रो सानो बच्चालाई थाहा हुन्छ त।
लभ सब भन्ने चाहिँ उनीहरूको माया छुट्टै हुन्छ नि त त्यति बेला।
भन्नु ल लाइट।
म कहिले पो नराम्री थिएँ र।
होपफुली मुभीको नाम मात्रै लिँदा त बुढा सुब्बाले कपिराइट हान्दैन होला, but you never know with them. Pashupati आरतीको त कपिराइटले छन्। धन्न छिटै ठुलो भयो यिनीहरू, cause kids acting like adults in love हेर्ने इच्छा पटक्कै थिएन। दिस दिदीको आँखा has more glitter than any strip club in the US. यो दिदी मर्छे, यो दिदी ब्रेन ट्युमर भएर मर्छे। नेपालमा बन्नेको रोमान्टिक मुभी हो यो। सो यो दिदी मर्छे, 100% स्योर मर्छे।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
मरिनन् भने मेरो नाम बिटी।
ओके, प्रायः नेपाली लभ फिल्ममा के लास्टमा इन्डिङ चाहिँ रुवाबासमै छ, सिद्धिरहेको हुन्छ कि अब ए मेरो हजुर भयो, कहिले हिरो मरिदिने।
नेपाली लभ स्टोरी फिल्ममा त्यस्तै हो नि।
कान्छ होइन, बिसी कान्छ राख्दै बेन्च। अल्सो तपाईँको टाउको पक्रिने तरिका ठिकै थियो, तर लड्ने तरिका अलिक क्याजुअल रहेछ। कसेको छुइनँ।
एकाली
कराईले कुकरलाई कालो भनेको यस्तै।
भन्न भएको चाहिँ तँलाई के हो?
उसलाई के थाहा, ऊ डक्टर थोडी हो।
मलाई के थाहा, म डक्टर हो र।
Thank you दिदी, एटलिस्ट मेरो लेभलको आइक्यू भएको अरू पनि कोही रहेछ यो संसारमा। But sadly you will be DAD dead by the end of the movie.
साँच्ची भन्न खाली, तँलाई कहाँ दुख्छ? तँलाई कहाँ दुख्छ?
टाउको समातिरहेको थियो, सो घुँडामा दुख्छ अरे दिदीलाई।
टाउको समातिराखेको छ, देखिराखेको छ।
तँलाई कहाँ दुख्छ अरे?
गाउट भएको छ अरे।
तँलाई जाने भएर हस्पिटल ल्याइहाल्नुपर्छ।
आमामा, अब हस्पिटल ल्याउँदा पनि गाली खाइँदो रहेछ। त्यही रोडमै छोडिदिनु पर्ने यो अनग्रेटफुल दिदीलाई।
तँलाई
तिमी त डक्टर हुनुपर्ने कान्छा, आइसियुमा गएर कुती कुती लाउँदै उठाउने क्या पेसेन्टहरूलाई। कसैको छुइ।
एकैछिनमा उठ्यो त बिरामी भएको मान्छे जुरुक्कै उठ्यो त, कुती कुती लगाइदियो। अब म के हस्पिटलमा कुती कुती लगाइदिनु।
छैन।
कस्तो छ तिमी अहिले?
अङ्कल, मलाई केही भएकै छैन। फेरि केही भइहाल्यो भने पनि मलाई ठिक पार्ने यो छँदैछ।
डक्टरकै अगाडि अर्को मान्छेले ठिक पार्छ भनिन् दिदीले। डक्टर बी लाइक, But doctor is like आया हूँ तो कुछ तो करके जाऊंगा, सो इन्जेक्सन लगाइदिनुहुन्छ।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
एन्ड दिदीलाई त्यो इन्जेक्सन लगाएको ठाउँ घर पुगुन्जेलसम्म दुखिरहेको हुन्छ।
चाँडै दुध पिएर फ्रेस हो त, घुम्न जाने होइन?
भर्खर हस्पिटलबाट आएको, हेर्नु नि त्यहाँ घुमेको अरे। सुत्नै थियो भने त्यही ओछ्यानमा सुतेको भए हुन्थ्यो त।
मिल्दैन थियो होला।
नि त, परिवारको अगाडि कसरी केटा र केटी सोध्नुहुन्छ? बिटी दाइ पनि कस्तो नबुझेको।
ऱ्यान्डम कुदिरहेको छ फेरि। अल्सो कस्तो साउन्ड हो यो? आँखा बन्द गरेर सुन्यो भने मान्छेले अर्कै बुझ्छ यार।
कसिस?
कसेको छुइनँ।
तर अलि थकाइ लागिरहेछ।
लु भन त अब म तेरो थकाइ कसरी मेटाउँ?
ओ बिरादर, यसरी त झन् थकाइ पो लाग्छ त।
Oh my God.
Class 10 को बायोलोजी क्लासमा केही सिकेनौ तिमीले? So he goes to get chips and पानी एन्ड फर्केर आउँदा दिदी त छैन।
कसिस!
कसेको छुइनँ। सो दिदीलाई किडन्याप गरेका छन् गुन्डाहरूले and let's take a minute to talk
हेर नि, हेर नि।
त्यो होइन, यो बिचको हेर्नु न।
होइन,
त्यस्तै देखिरहेको।
लङ कोट लाउँदाखेरि भिलेनहरूले लङ कोट लाउँछ भन्ने हुन्थ्यो नि, तर यत्रो भुँडी चाहिँ हुँदैन थियो क्या, अलिकति घटाइदिएको भए हुन्थ्यो क्या।
about these गुन्डास। बिचाराहरू खासै कसैलाई यहाँ आउनु मन थिएन। यसलाई आमाले घर छिटो आउनु भनेको छ। यो स्कुल टिचर हो। लन्च ब्रेकमा एकछिन सुटिङ हेर्नु आएको मान्छे डिरेक्टरले गुन्डा बनाएर उभ्याइदियो। यो दुईजना दाजुभाइ हेड गुन्डाको रोल लामो कपाल र दारीले गर्दा पाएको हो, कज अरू कसैको दारी उम्रिने चान्स नै थिएन। यो पनि हावामा झुन्डिरहेको छ। यसकोमा पनि त्यो फिमेल सुपर हिरो जस्तो उड्ने शक्ति छ क्या हो? के हो यार, नेपालमा त सब उडिरहेका छन्। यही उड्ने शक्ति भएर होला आफ्नो देश छोडेर विदेश उडेको। Wow, what a satire.
यो
आम्मामा, सही सही।
एक्सन कडा ल, एक्सन चाहिँ कडा हो है, कडै गर्न खोजेको है एक्सन चाहिँ।
सिधै ठाउँमा उभिरहेको छ।
भनेको मतलब खुट्टाले पहिले हानिसक्यो अनि मान्छे आइपुगेन कि।
सही सही, त्यही हो, फाइट साइट हुन्छ एन्ड केटाले जित्छ because he is a hero. यता केटीको बाउलाई एकजना यङ मान्छेले रोक्छ एन्ड he is like,
कसिस र त्यो आकाश जहिले पनि सँगै देखिन्छन्, तर हातै समाएर हिँडिसकेपछि अरू पनि केही हुन सक्छ है।
एउटा चिज चाहिँ सही देखाएको छ यो मुभीले, यो छर छिमेकीकै मान्छे हुन्छन् क्या, कुरा कुरामा उङ्ली गर्ने। मलाई तिमी आफ्नो कपालमा ध्यान देऊ, चिकन तन्दुरीको मसला कसले लगाइदिएछ कपालमा, कपाल म्यारिनेट भइरहेको छ क्या। सो सडनली अङ्कल रियलाइजेस कि ओहो, मेरो छोरीको साथी त केटा हो। गुड फर you uncle, तपाईँले अहिलेसम्म जेन्डर हेर्नु भएको रहेन रहेछ, सो प्राउड। यता केटा पढिरहेको छ because he is a good guy. Also यो केटाहरूको रुममा चाहिँ डल कसले राख्छ यार? मेरो रुममा त डलको नाममा ब्लो अप। एनिवेज।
हेलो,
के छ काले?
बोलेर बाटो दौडेर छिटो कोही हुँदैन साले।
I love you Kali, I love you so much.
I love you too Kale.
अब पढाइ पनि सिद्धिन लाग्यो नि।
Not to be an ageist but दाइ, तिम्रो एज हेर्दा त तिम्रो पढाइ त जनयुद्धको टाइमै सिद्धिनु पर्ने हो।
हुन्छ काली।
पप्पी गरेको कि गुटखा थुकेको?
पप्पी हो पप्पी।
यसरी तपाईँ भन्दै त्यति पनि गर्न आएन।
यता uncles are doing what uncles do, अर्काको छोराछोरीको कुरा।
यिनीहरूको चाला त राम्रो भएन नि।
यो बर्गन्डी कपालवाला मान्छे यहाँ पनि रहेछ। फेरि अङ्कलले सुन्यो, अब केटाकेटीको ब्याट।
छोडिदिनुहोस्, ती अर्का कुरा काटेर हुने कुरा केही छैन, अब हाम्रो कुरा गरौँ।
हाम्रो कुरा खोइ त।
अङ्कलहरूको आफ्नो कुरा केही छैन रहेछ, सबजना साइलेन्ट। अर्काको कुरा काट्नुको मजा नै अर्को छ नि त, हो कि होइन?
हो नि यार।
सो अङ्कल is like अबदेखि no Akash from now on, stay grounded. And दिदी is like
मेरो खुसी नै आकाश।
ल्या, दिदीको लेफ्ट आँखाको पाइप
हो, एउटा आँखाबाट मात्रै दुई थोपा आँसु छ, हेर न। मेरो दुई थोपा आँसु तप्प तप्प तप्प
नै ब्लक भएछ, लेफ्टको आँसु सबै राइटबाट फ्लो हुँदैछ।
छोरी
कसैको छुइनँ।
हेर आकाश।
के अङ्कललाई हेरेको? आकाश हेर भन्दैछ आकाश।
मस्त जोक मारा रे।
यही अवस्थामा तिमीले मेरी छोरीलाई सुख साथ राख्न सक्दैनौ।
सो अङ्कल is like पैसा पैसा तसँग। सो केटा is like म पैसा कमाएर आउँछु एन्ड अङ्कल is like न्यापेर। सो पैसा कमाउनु he does what any guy would do, ऊ जान्छ विदेश। एन्ड इन्टरभल पछि सेम गाडीमा विदेशबाट फर्किन्छ। ल्या, कसलाई बिहे गरेर पाएछ यो केटा त? केटा मान्छेहरू सुगर मम्मी देख्यो कि आफ्नो माया बिट।
आमा होला नि।
फुपू खै त?
ए सरी, यो आन्टी त उसको फुपू पो हो त। ओ सरी सरी सरी, ल हुन मेरो दिमाग, छि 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 छि।
कसिस?
कसैको छुइनँ।
उहाँहरू त एक वर्ष भइसक्यो यो घर छाडेर काठमाडौँ गइसक्नुभयो।
ओ सेट, दिदी त हुनुहुँदैन रहेछ, सो स्याड। सो अब काठमाडौँको एड्रेस थाहा छैन। So our hero does what anyone would do to search the love of their life. ऊ डान्स बार जान्छ। ल्या, दिदीको अनुहारमा कुनै के लागेछ। ओ सरी सरी, मेकअप पो रहेछ, मेकअप।
ओ my चट।
ओहो sorry sorry sorry. It's like her face was a canvas and the painter was a 3-year-old kid.
का बवासीर बना दिए हो।
यो गीतको बोल छ,
क्या बोला तूने?
यो च्याप च्याप जवानी भनेको चाहिँ के भन्नु खोजेको यार?
चपचप जवानी।
लाइक इङ्ग्लिसमा इज्याकुलेसन भन्छ, नेपालीमा चपचप जवानी। सो भिजुअल कि लाइक सुन्दाखेरि पनि देखेको जस्तो फिल हुन्छ क्या, लाइक my lord. Hot hot जवानी पारिदिन्छु कुल कुल। वाह, हट भनेर तारिफ गरेको हो कि हट भनेर उता जा भनेको? सो हाम्रो च्याप च्याप जवानी दिदी घर फर्किँदा आउँछन् गुन्डा एन्ड हिरोले बचाउँछ कज हट हट जवानी पारिदिन्छ कुल कुल।
Good morning.
बेडरुमसम्म पुगेछ ट्रु लभ गर्ने केटा त। सो he ask हर कि हिजोको केटाहरू को थियो एन्ड दिदीले क्यामेरामा हेरेर भन्नुहुन्छ।
मेरो अतीत।
सो पास्टमा दिदी हाइवेमा हिँड्दै गर्दा this handsome dashing डुडले गाडी रोकेर उहाँलाई लिफ्ट दिन्छ।
म बादल।
वर्षा।
बिजुली सावनको पानी,
तर यो बादल वर्षा बिजुली गीत इन्डियाको लास्टै चल्यो नि, होइन? लास्टै चल्यो क्या।
अहिले आउट अफ कन्टेन्ट नजाउँ न।
चिसो चिसो मौसम छ तातो जवानी।
त्यो याद आयो कि
Also Badal is very talented.
सानो पार्थ्यौ त।
ऊ गिटारबाट पियानोको साउन्ड निकाल्न सक्छ। यही ट्यालेन्ट देखेर चपचप जवानी दिदी स्टार्ट्स फलिङ फर हिम। दिदीले पास्टमा पनि साइड टेबल चाहिँ सेम डेकोरेट गर्नुभएको रहेछ।
अति भयो
लाइक एक्लै बेडरुममा हुँदा पनि दुईटा teacup, very consistent.
Hello.
Hi Varsha.
Hi.
So pretty suffer hello,
Okay, bye bye, good night.
very cute.
Badal.
वर्षा बिजुली सावनको पानी चिसो।
वर्षालाई त मैले बेडरुममा ल्याउनको लागि मात्र यो सब नाटक गरेको।
अरे
बट केटाले त दिदीसँग मायाको ढोङ मात्रै गरेको रहेछ। All he wanted to do with her was. And दिदीले यो सब सुन्नुहुन्छ because दिदीको पनि कान छ दुईटा। सो दिदीको ब्याक स्टोरी सकिन्छ and she is like,
अनि तपाईँ चाहिँ किन यति साह्रो देवदास?
Wait a minute.
this movie is actually like Devdas. Devdas र पारो सानोदेखिको साथी हुन्छ। देवदास गोज टु विदेश, comes back from विदेश, but Paro has moved on, so he finds Chandramukhi and Chandramukhi falls in love with him, but he still loves Paro. My god, that means he is Shahrukh Khan. So Shahrukh Khan and Chap Chap Jawani Didi start looking for Paro by going door to door in Kathmandu. Like Kathmandu हो मुला, घर घर गएर कहिले पत्ता लगाउने?
वर्षा,
बिजुली सावनको।
तिमीले दिउँसो यति धेरै रक्सी पियौ?
रक्सी त हो, जति पियो उति टेन्सन कम हुँदै जान्छ।
बात तो सही है।
अब केटा त दिउँसै झ्याप छ। सो दिदी is like, म खोज्छु तिम्रो पारो, and she actually stops in front of Paro's house. So दिदी is like, हमको मालूम है इश्क मासूम है, अंकल को घर भी मिल गया है। एन्ड केटा is like,
गले लग जा।
हामी सानैदेखि एकअर्कालाई असाध्यै माया गर्थ्यौँ वर्षा।
ओ my God,
why is दिदी acting like she didn't know about this? Like त्यही भएर त खोजेको त त्यो केटीलाई। हो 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 दिदी, हो
तिमीहरूलाई प्रपोज गर्नलाई
अनि अगाडि पनि थाहा थियो त यसको केटी त्यो हो, अनि त्यसलाई खोजिरहेको थियो त्यसैले
हो
माया बस्यो हो।
फुल लिएर बसिरहेको थियो।
हो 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 हो, साँच्चै हो। यो दिदीको पनि लेफ्ट आँखाको पाइप ब्लक भएको रहेछ। So sad. So he meets uncle.
Uncle, कहाँ छिन् कसिस?
I think we all know दिदी कहाँ छे।
हामी त कसिसलाई भेट्न जाँदै थियौँ, यस्तो ठाउँमा किन ल्याउनु भएको?
मैले तिमीलाई कसिसलाई भेटाउन यहाँ ल्याएको। ऊ तिम्रो कसिस।
ला मऱ्यो क्या।
त्यस्तो भयो। गड,
रु यो केटा, मैले तँलाई अघिदेखि भनेको रोमान्टिक नेपाली मुभी हो, दिदी मर्छे भनेर सुनेनौ।
कसिस
अब यस्तै त हुन्छ त।
कसिस।
कसैको छुइनँ। सो केटाले आफ्नो खुनले लेख्छ, don't break my heart. अरे त्यो त मुभीको टाइटल हो त। धन्न मुभीको नाम Indiana Jones and the Kingdom of the Crystal Skull थिएन, नत्र खुन नै सकिने रहेछ यसको बडीबाट। यो पनि मर्यो। Very good, very good.
ल
दुईजनाकै ग्रेभस्टोन भन्ने। Very sweet, very sweet.
ती मऱ्यो।
ए के को to be।
Thank you for watching guys.
यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गर्न चाहिँ नभुल्नुहोला।
फेरि पनि हामी भोलि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि see you, bye.
Bye bye.